जेनजी विद्रोहपछि चौतर्फी आलोचनामा परेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पार्टीको 11औं महाधिवेशनबाट अनुमोदित भएका छन्। कुनै बेला कार्यकारी पदमा दुई कार्यकालको वकालत गरेका उनी तेस्रो कार्यकालका लागि निर्वाचित भएका हुन्। जेनजी आन्दोलनपछि अध्यक्षबाट राजीनामा दिन ओलीलाई पार्टीभित्रैबाट दबाब थियो। उनले नेतृत्वबारे निर्णय लिन भन्दै एक वर्ष अघि नै अर्ली महाधिवेशनको घोषणा गरे। झन्डै 75% महाधिवेशन प्रतिनिधिको मत लिएर उनी एमाले अध्यक्षमा तेहेरिएका छन्। एमाले माओवादी केन्द्रबीच एकतापछि बनेको नेकपा काल समेत जोड्दा उनी चौथो पटक सबैभन्दा ठूलो वामपन्थी दलको अध्यक्ष बनेका हुन्। दशौं महाधिवेशनमा सूची पढेर नयाँ कार्य समितिको घोषणा गरेको भन्दै आलोचना बेहोरेका ओलीले यसपटक आन्तरिक लोकतन्त्रको अभ्यासमा कुनै बाधा पुर्याएनन्। उनलाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको साथ लिएर वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले चुनौती दिएका थिए। तर पदाधिकारीदेखि केन्द्रीय सदस्यसम्म अधिकांश पदमा अध्यक्ष ओली प्यानलकै उम्मेद्वार निर्वाचित भएका छन्। यो सँगै मङ्सिर 27मा भक्तपुरको सल्लाघारीको चौरमा उद्घाटन भएको महाधिवेशन 6 दिनपछि सकिएको छ। पोखरेलले कुल मतदाताको 1/4 मात्र मत प्राप्त गरेका छन्। अध्यक्षमा ओलीले 1663 मत प्राप्त गर्दा उनका प्रतिस्पर्धी पोखरेलले 564 मतमा चित्त बुझाउनु परेको छ। टिमलाई एक ढिक्का राख्न संस्थापन पक्षकै निकै मेहनत गर्नु पर्यो। पदाधिकारीमा धेरै नेताको आकांक्षाले प्यानल घोषणाले असन्तुष्टि छरपष्ट भए। निवर्तमान उपमहासचिव प्रदीप गेवाली केन्द्रीय सदस्यमा मात्र उठे। महासचिवमा गेवाली र पृथ्वी सुब्बा गुरुङको दाबी थियो। ओलीले शङ्कर पोखरेललाई नै दोहोऱ्याउन चाहेपछि असन्तुष्टि चुलिएको हो। 19 पदाधिकारीमा ओली प्यानल पुरै हाबी छ। पोखरेल पक्षबाट उपाध्यक्ष गोकर्ण विष्ट र उपमहासचिवमा योगेश भट्टराई मात्र विजयी भएका छन्। भूगोलमा पोखरेल प्यानल करिब करिब शून्यमा परिणत भयो भने केही सदस्य पनि निर्वाचित भएका छन्। महासचिवमा ओली प्यानलबाट शङ्कर पोखरेलले दोस्रो कार्यकालका लागि जित हासिल गरेका छन्। उनले 1228 मत प्राप्त गरेका छन्। उपाध्यक्षमा पृथ्वी सुब्बा गुरुङ, विष्णुप्रसाद पौडेल, रामबहादुर थापा बादल, गोकर्ण विष्ट, रघुजी पन्त विजयी भएका छन्। उपमहासचिवमा लेखराज भट्ट, रघुजी महासेठ, योगेश भट्टराई निर्वाचित भएका छन् भने सचिव पदमा 9 जना निर्वाचित भएका छन्। लोकप्रिय मतमा सबैभन्दा अगाडि महेश बस्नेत आएका छन्। त्यस्तै पद्मकुमारी अर्याल, छविलाल विश्वकर्मा, शेरधन राई, हिम्मत कुमार कार्की, खगराज अधिकारी, एमलाल कणेल, राजन भट्टराई र भानुभक्त ढकाल पनि सचिवमा विजयी भएका छन्। पोखरेल प्यानलबाट सचिवमा प्रतिस्पर्धा गरेका गोकुल बास्कोटा, ठाकुर प्रसाद गैरे, रचना खड्का, कर्णबहादुर थापा, अग्निप्रसाद खरेल, विनोद ढकाल, कृष्णगोपाल श्रेष्ठ पराजित भएका छन्। एमाले महाधिवेशनले केही रोचक नतिजा दिएको छ। निवर्तमान उपाध्यक्ष सुरेन्द्र पाण्डे केन्द्रीय कमिटिमा पनि अटाएका छैनन्। अध्यक्ष ओलीको चर्को आलोचकका रूपमा महासचिव पदका उम्मेद्वार थिए। महासचिव र केन्द्रीय सदस्य दुवै पदमा पराजित भएपछि पाण्डे एमाले केन्द्रीय कमिटिबाट रिङ आउट भएका छन्। नेकपा विभाजनका बेला एमालेमै बसेका पूर्व माओवादी पृष्ठभूमिका नेताहरू रामबहादुर थापा बादल र लेखराज भट्ट पनि यो महाधिवेशनबाट अनुमोदित भएका छन्। यसपटक एमाले पदाधिकारी मध्ये धेरैको चासो सचिवमा थियो, जहाँ तेस्रो पुस्ताका भनिने नेताहरूको बाहुल्य थियो। पद्मा अर्याल र छविलाल विश्वकर्मा दोहोरिएका बाहेक अन्य 7 जना नेताहरू पहिलो पटक पदाधिकारी बनेका हुन्। एमाले यसपटक युवा पुस्तालाई प्राथमिकतामा राखेको सन्देश प्रवाह गर्न खोजेको देखिन्छ। कोटा छुट्याएरै 15 युवालाई केन्द्रीय कमिटिमा ल्याएको छ।